यो हो सबैको आवाज, हाम्रो आवाज।
आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म सुप्रिया बिक। प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन। अब केही समसामयिक विषयवस्तुहरू। सम्पर्कविहीन हायु परिवार पोखरामा सकुशल भेटियो। घरबास नहुँदा बाजुरामा गन्धर्व परिवार बिचलीमा परेका छन्। मध्य प्रदेशमा खानेपानीको चरम सङ्कट। आदरणीय श्रोताहरू नमस्कार। यो हो कार्यक्रम हाम्राे आवाज र साथमा छु म सुप्रिया बिक। रेडियो आदिखोला 105.4 मेगा हर्जबाट हरेक शुक्रबार साँझ 5:30 बजे प्रसारण गरिने कार्यक्रम हो हाम्राे आवाज। आजको श्रृङ्खलामा प्राविधिक कक्षाबाट मलाई साथ दिनुहुने अनिसा राणासँगै यहाँहरूलाई मेरो हार्दिक स्वागत छ। कार्यक्रम हाम्राे आवाज नेपाल आदर्श माध्यमिक विद्यालय तथा नेपाल आदर्श क्याम्पस वालिङ एक शैक्षिक कार्यक्रम हो। विद्यार्थीहरूको ज्ञान, सिप, क्षमता र प्रतिभा प्रस्फुटनसँग नेतृत्व तथा व्यक्तित्व विकासका लागि निर्माण, उत्पादन तथा प्रसारण गरिन्छ कार्यक्रम हाम्राे आवाज। कार्यक्रम हाम्राे आवाज 3 चरणमा प्रसारण गरिन्छ। पहिलो चरणमा नेपाल आदर्शका गतिविधिहरू, दोस्रो चरणमा समसामयिक विषयवस्तुहरू र तेस्रो चरणमा प्रतिभा प्रस्फुटनका प्रयासहरू रहनेछन्। हामी विश्वस्त छौँ यहाँहरूले हाम्रो कार्यक्रमलाई नियमित सुनेर हामीलाई अवश्य थप हौसला प्रदान गर्नुहुनेछ। अब आजको कार्यक्रमको पहिलो चरणमा प्रवेश गर्न चाहन्छु, नेपाल आदर्शका गतिविधिहरू। नेपाल आदर्श वालिङ ग्रीष्मकालीन बिदा पश्चात नियमित कक्षा सुचारू। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङको दिवा सत्ताका मन्टेसरीदेखि कक्षा 10 सम्मको कक्षाहरू मिति 2082 साउन 11 गतेबाट पूर्ण नियमित सुचारू भएका छन्। मिति 2082 साल असार 25 गतेबाट सञ्चालन भएको प्रथम त्रैमासिक परीक्षा लगत्तै मिति 2082 साउन 9 गतेसम्म ग्रीष्मकालीन बिदा रहेको थियो। सो बिदाको अवधिभर नानी बाबुहरूले घर बसेर के कसरी समय बिताए, कुन कुन नयाँ ठाउँहरूको भ्रमण गरे, के के नयाँ कुराहरूको अनुभव प्राप्त गरे आदि विषयका कक्षा अध्यापकलाई कक्षा कक्षामा अन्तर्क्रिया गर्न र त्यसको अभिलेखन तहगत इन्चार्जहरूलाई बुझाउनेछन्। नयाँ ठाउँहरूको भ्रमणबारे गरिएको परियोजना कार्यहरूलाई कक्षा कोठा तथा सुचारू सूचना पार्टीमा प्रकाशन गरिनेछ। साथै उत्कृष्ट सिकाइ उपलब्धि गरेर परियोजना प्रकाशन गरिनेछ। साथै उत्कृष्ट गरिनेछ। कार्यहरूलाई मूल्याङ्कन प्रस्तुत गरिने कुरा सामाजिक विषय विभाग प्रमुख खिमबहादुर खड्का बताउनुहुन्छ। हाम्रो संस्थाले हरेक विधामा पनि नानी बाबुहरूले केही नयाँ कुरा सिकेको अनुभूत गर्नु, जहाँ जे गरिन्छ त्यहाँबाट केही नयाँ ज्ञान पत्ता हुन्छ। यसरी खेल्दा रमाउँदै अनि घुम्दै गर्दा पनि केही नयाँ कुरा सिक्न सकिन्छ भन्नेबारे विद्यार्थीहरूलाई जागरुक गराउन अभ्यास गर्दछ। प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन। नेपाल आदर्श माध्यमिक विद्यालय वालिङको प्रथम त्रैमासिक परीक्षाको नतिजा प्रकाशन गरिएको छ। मिति 2082 असार 25 गतेबाट असार 32 गतेसम्म सञ्चालन भएको प्रथम त्रैमासिक परीक्षाको नतिजा विक्रम सम्वत नतिजा 2082 साउन 16 गते प्रकाशन गरिएको छ। परीक्षामा कक्षागत प्रश्न द्वितीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार रहित सम्मान गरिएको छ। अभिभावकहरूले उल्लेख उपस्थितिमा प्रकाशन गरिएको नतिजा प्रकाशन कार्यक्रममा विद्यार्थीहरूको प्रगति विवरणरहित उनीहरूको उत्तर पुस्तिका पनि अभिभावकहरूलाई वितरण गरिएको छ। यसरी उत्तर पुस्तिकाहरू सम्बन्धित अभिभावकहरूलाई उपलब्ध गराउँदै यी उत्तर पुस्तिकाहरूमा लेखिएका उत्तरहरू गलत रहेछ भने यसबाट विद्यार्थीहरूले स्वयं सिक्ने अवसर प्राप्त गर्नेछन्। यसैका लागि संस्थाले हरेक परीक्षामा उपस्थित उत्तर पुस्तिकाहरू उपलब्ध गराउँदै आइरहेको कुरा विद्यालयका सहायक प्रिन्सिपल तथा परीक्षा शाखाका प्रमुख शेषकान्त कँडेल बताउनुहुन्छ। तर हाम्रो विद्यालयको अभ्यास नतिजाको प्रगति विवरण र उत्तर पुस्तिकाहरू ग्रहण गर्नका लागि अभिभावकहरू स्वयं अनिवार्य उपस्थिति हुनुपर्नेछ, अन्यथा नतिजा स्थगनमा रहनेछ। अब केही समसामयिक विषयवस्तुहरू। सम्पर्कविहीन हायु परिवार पोखरामा सकुशल भेटियो। सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 छेप्काको आफ्नो घरबाट सम्पर्कविहीन बनिएका हायु परिवारको सदस्य पोखराको गगनगैंडामा फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार उनीहरूलाई गगनगैंडाको एउटा घरमा बसिरहेको अवस्थामा फेला पारिएको हो। उनीहरू सपरिवार पोखरा गएर शनिबार लेक साइडको एउटा होटलमा बसेका थिए र हराएको समाचार सार्वजनिक भएपछि होटलको सञ्चालकले प्रहरीलाई खबर गरेका थिए र त्यसपछि सीसीटीभीको आधारमा उनीहरू बसेको ठाउँ पत्ता लागेको प्रहरीले जनाएका छन्। उनीहरूले पोखरामा ज्यामी काम गर्नका लागि आएको बताएका छन्। आफूलाई ज्यामी काम गर्ने भएकाले सिन्धुलीमा काम नपाएपछि पोखरा गएर उनीहरूको भनाइ छ। परिवारकै 16 जना बिहिबारदेखि सम्पर्कविहीन भएको नेपालभरि नै चर्चामा रहेको थियो र 16 जना मध्ये एक ज्वाइँ छोरी पोखरामै रहेको तथा अर्को छोरी काठमाडौँमा बस्ने गरेको प्रहरीले जनाएका छन्। गाउँको एकान्तमा रहेको घरमा प्रहरी सहित टोली पुग्दा समेत केही नभेटिएपछि सम्पर्कविहीन भएको भन्दै उनीहरूको खोजी गरिएको थियो। घरबाट सबै सदस्य रहस्यमय तरिकाले सम्पर्कविहीन भएपछि छिमेकीले नै जनप्रतिनिधि र प्रहरीलाई खबर गरेका थिए र छोरा विदेशबाट आएको र सामाजिक सुरक्षा भत्ता बुझेको खुसियालीमा रमाइलो गर्दै कतै घुमघाममा निस्केका वा आफन्तजन्य भएको ठाउँमा जान सक्ने सम्भावनालाई पनि ख्याल गर्दै प्रहरीले खोजी गरेको थिए र प्रहरीका अनुसार उनीहरू बिहिबार राति गाडी रिजर्भ गरेर सिन्धुली, हेटौडा, मुगलिङ हुँदै पोखरा पुगेका हुन्। घरबाट बाहिरिँदा हायु परिवार 6वटा बाख्रा यत्तिकै छोडेर गएका थिए। खोरमा बाख्रा बाँधेर तथा कुकुर छाडेर छिमेकीलाई कसैलाई पनि जानकारी नदिई सम्पर्कविहीन भएपछि उनीहरूको बारेमा सोधीखोजी व्यापक भएको थियो। सिन्धुलीस्थित गाउँको घरमा दुःख परिरहन्थ्यो। केटाकेटीहरू बिरामी हुने तथा धामीले पनि यहाँ नबस्न सल्लाह दिएको भन्दै उनीहरूले प्रारम्भिक जानकारी दिएका छन्। उनीहरूका बारे थप अनुसन्धान भइरहेको छ। घरबास नहुँदा 431 गन्धर्व परिवार बिचल्लीमा। घरबास नहुँदा बाजुरामा गन्धर्व परिवार बिचल्लीमा परेका छन्। यहाँ बसोबास गर्दै आएका 431 गन्धर्व परिवार बिचल्लीमा परेका छन्। पहिलेदेखि मादल बजाउने, गीत गाउने र सुल्पा बिक्री गरेर जीवन गुजारा गर्दै आएका गन्धर्व परिवारको आफ्नो नाममा एक आना पनि जमिन नहुँदा यति बेला उनीहरूलाई घर बनाउन समस्या भएपछि उनीहरूको बिचल्लीमा परेका छन्। सपनावादीले घर बनाउन सबैले सहयोग गर्ने थिए, तर आफ्नो नाममा एक आना पनि जमिन छैन। आफ्नो नाममा जमिन नहुँदा घर बनाउन समस्या भएको बताउनुभयो। उहाँले भन्नुभयो, जमिन नभएको भए घर बनाउन सहयोग गर्छौँ भन्छन्। आफ्नो नाममा जमिन एक आना पनि जमिन छैन। जमिन नभएर घर बनाउन नपाएपछि अहिले तिरपालको भरमा बास बस्नु परेको छ। जमिनका लागि यहाँका सरकारहरूलाई धेरै पटक भन्दै आएको भए पनि कुनै सरकारले पनि अहिलेसम्म जमिन उपलब्ध नगराएको वादीले बताउनुभयो। बाजुराको कोल्टी, रजाली, भैरव, बाहाबिस लगायतका ठाउँमा झन्डै 431 गन्धर्व घर परिवारको उपस्थित रूपमा बसोबास गरिएको छ। उनीहरूको आफ्नो नाममा जमिन नहुँदा केही तिरपालको बासमा छन् भने केही सडकको अर्को घरमा सहारा लिएर बसोबास गर्दै आएका छन्। गन्धर्व परिवारसँग जमिन नहुँदा उनीहरू हिउँदको चिसो र बर्खाको झरीको तिरपालमुनिको बास बस्न बाध्य भएको पनि कुनै तहको सरकारले उनीहरूलाई त्यो समस्या समाधान गर्न पहल नगरेको गुनासो पीडितको छ। दिन गन्दै महिना गयो, महिना गन्दै वर्ष गयो, पञ्चायतपछि प्रजातन्त्र आयो, प्रजातन्त्रपछि लोकतन्त्र गणतन्त्र आयो। यो सँगै देशमा पनि ठूलो परिवर्तन भयो, तर हाम्रो तिरपालमुनिको बास भने परिवर्तन नभएको चन्द्रवादीले बताउनुभयो। गन्धर्व परिवारको राजनीतिक, सामाजिक, शैक्षिक अवस्थामा समेत कुनै परिवर्तन भएको छैन। पेट पाल्नका लागि गाउँ गाउँमा गएर बाजा बजाउने, नाचगान गर्ने जस्ता क्रियाकलाप गरेर जीविकोपार्जन गर्दै आएका गन्धर्व परिवार एक ठाउँमा निश्चित बसोबास गर्न नसकेका कारण उनीहरूमा बालबालिकाहरू समेत शिक्षाबाट पनि वञ्चित हुँदै आएका छन्। जिल्ला अधिकांश ठाउँमा बस्दै आएका गन्धर्व परिवारकै कुनै ठाउँमा न त घर न त उनीहरूको स्थायी बसोबास छ। आफ्नो नाममा जमिन नभएकै कारण एक ठाउँमा निश्चित बसोबास नभएको उनीहरू घुम्टे शैलीमै जीवन बिताउन बाध्य छन्। विक्रम सम्वत 2078 को जनगणना अनुसार बाजुरामा गन्धर्व परिवारको सङ्ख्या 1878 छ। यो जिल्लाको कुल जनसङ्ख्या 1.69% हो र जसमा महिलाको सङ्ख्या 198% 1.43 छ भने पुरुषको सङ्ख्या 898% 1.35 रहेको छ। मध्य प्रदेशमा खानेपानीको चरम सङ्कट।
मध्य प्रदेशमा लामो समयदेखि खडेरीका कारण खानेपानीको चरम सङ्कट उत्पन्न भएको छ। वर्षा नहुँदा धान रोपाई प्रभावित भएको छ भने परम्परागत पानी स्रोतहरू कुवा, इनार र चापाकल सुक्दा जनजीवन थप कष्टकर बनेको छ। खानेपानीको अभाव टार्न स्थानीय र प्रदेश सरकारले दमकल तथा ट्याङ्कर मार्फत बस्ती बस्तीमा पानी वितरण गरिरहेका छन्, तर यो पहल पर्याप्त नहुँदा समस्या समाधान हुन सकेको छैन। विशेष गरी महोत्तरी जिल्लाको विभिन्न नगरपालिका गाउँहरूमा खानेपानीको चरम अभाव देखिएको छ। जिल्ला मनासीसभा नगरपालिकाका 10 वटै वडाको स्थायीहरू अहिले खानेपानीको सङ्कट भोगिरहेका छन्। सो नगरपालिकाको वडा नम्बर 1 मा अवस्थित चौरिया टोलका सबै चापाकल, इनार र कुवा सुकेपछि स्थायीहरू नगरपालिकाको टोलका सबै वितरण गरेको ट्याङ्करको पानीको भरमा दैनिकी चलाउन बाध्य छन्। स्थानीय राम प्रवेश महराले पिउन र खाना पकाउनका लागि समेत पालिकाले बाँडेको पानीमा भर पर्नु परेको बताए। अर्को स्थायी गगनदेव यादवको पानी ल्याउने ट्याङ्की कहिलेकाहीँ राति 11-12 बजे आउने र त्यति बेला पनि उठेर पानी भर्नुपर्ने बाध्य सुनाए। यागपी सही नगरपालिकाको वडा नम्बर 5 मा रहेको जनता माध्यमिक विद्यालयको क्षेत्रभित्रको डिप बोरिङ स्थायीका लागि खुल्ला गरिएपछि केही राहत महसुस भएको छ। अब केही सूचना तथा रचनाहरू। टिकराज गुरुङको तर तिमी त अझै आएनौ नि। म आरू र पैयुँ फुल्ने मौसममा फर्किआउँछु भन्थ्यौ तिमी। यहाँ धेरै पटक आरू अनि पैयुँ फुलेर झरिसके, तर तिमी त आएनौ नि। मलाई याद छ, स्कुले जीवनमा तिमी भन्ने गर्थ्यौ, मलाई रङ्गीचङ्गी फुलहरूभन्दा सेता फुल अति सुन्दर लाग्छ। जब जब घर आँगनमा सेतै आरुहरू फुल्छन् अनि डाँडाभरि अनि वनभरि सेतै पैयुँका रुखहरूमा फुलहरू फुल्छन् झुल्छन्, मेरो मनभरि पनि खुसीहरू फुल्न थाल्छन् अनि ती नै सेता फुलहरूसँग मेरो मन खोलिरहेको हुन्छ। कहिलेकाहीँ त ती फुलहरूबीच एक्लै हराउन मन लाग्छ। हैन, सबैलाई रङ्गीचङ्गी फुल मनपर्छ, तर तिमीलाई चाहिँ किन सेतो फुल नै? मैले धेरै पटक तिमीलाई यो प्रश्न सोधिरहेँ। हरेक पटक तिमीले प्रत्युत्तर हुने गर्थ्यौ, म कुनै दिन तिमीलाई भन्नेछु। बिना मेरो प्रश्नको उत्तर तिम्रो जापानको भिसा लागेको खबर पाएँ। मैले हतार हतार तिमी जापान जाने बेला बिदाईको क्षणमा गलाभरि सेतो गुर्दलीको फुलको माला लगाइदिएको थिएँ अनि तिमी निकै भावुक भएकी थियौ नि। तिमीलाई याद छ? मलाई त अझै पनि याद छ। सधैँभरि रहनेछ कि तिमीलाई सेतो फुल मनपर्छ। तिमीले बाचा पनि गरेकी थियौ नि, म त सेतो फुल फुल्ने मौसममा फर्किआउनेछु भनेर। सायद तिमी त यति बेला उतै सेतै फुल्ने साकुरा फुलहरूसँग रम्दैछौ होली। म भने अझै पनि आरू र पैयुँ फुल्ने मौसममा तिमी आउने बाटो हेरिरहेको हुन्छु। कैयौँ पटक यी आरू र पैयुँका सेता फुलहरू फुलेर ओइलेर झरे, तर तिमी त अझै आएनौ नि। अब एक ब्रेक प्रसङ्ग, एक कप चिया। एक प्राध्यापक अरूलाई निकै विद्वान ठान्थे। उनी हतपत अरूसित हार मान्दैनथे। आफू अनेक विषयको विज्ञ भएको अभिमान उनमा थियो। एक पटक कक्षामा एक छात्रले उनीसित बौद्ध दर्शनका बारे निकै गहन प्रश्न सोधे। उत्तर दिने क्रममा प्राध्यापक निकै अल्मलिए र उनले विद्यार्थीको जिज्ञासा शान्त पार्न सकेनन् र परिणामतः उनले आफ्नो बौद्ध दर्शनको बारे धेरै बुझ्न बाँकी नै रहेको अनुभव गरे। अर्को दिन उनी आफ्नो निवासबाट नजिकै रहेको एक गुम्बामा बसेको बौद्ध भिक्षुलाई भेट्न गए। उनी पुग्दा भिक्षुले भर्खरै आफ्नो ध्यान पुरा गरेका थिए। प्राध्यापकले भिक्षुलाई आफ्नो समस्या सुनाए र अरूलाई बौद्ध दर्शनका बारेमा ज्ञान दिनु अनुरोध गरे। उनको समस्या बुझेर भिक्षुले उनलाई शान्त रहन आग्रह गर्दै सहयोगीबाट चिया मगाए। भिक्षुको आग्रह मानिरहनुको साटो प्राध्यापकले आफ्ना बारेमा बढाइचढाइ गरेर भिक्षुलाई सुनाउन थाले। भिक्षु शान्त भई उनका कुरा सुनिरहे। प्राध्यापक अनेक कुरा सुनाइरहे। केही बेरमा भिक्षुका सहयोगीले एक कप चियादानीमा चिया र दुई खाली कप ल्याइदिए र भिक्षु चियादानी लिएर कपमा चिया खन्याउन थाले, तर कप भरिरहँदा पनि उनले चिया खन्याउन रोकेनन्। त्यो देखेर प्राध्यापकले सचेत गराउँदै भने, कप भरिसक्यो, अब त्यसमा थप चिया अट्दैन। हजुर किन चिया खनाइरहनु भएको छ? प्राध्यापकको कुरा सुनेपछि मुसुक्क हाँस्दै भिक्षुले भने, हो, तपाईँले एकदम ठिक भन्नुभयो। जसरी यो कप भरिसकेपछि त्यसमा थप चिया अट्दैन, त्यसै गरी तपाईँ पनि आफ्नो विचार र सोचले भरिनु भएको छ। तपाईँको दिमागमा नयाँ कुरा अट्ने ठाउँ छैन। त्यसैले म तपाईँलाई कसरी बौद्ध दर्शनको ज्ञान दिन सकुला र? भिक्षुको प्रश्न सुनिसकेपछि प्राध्यापकलाई आफ्नो गल्तीको महसुस भयो। उनले भिक्षुसित क्षमा मागे। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डेवे। ज्ञानमा लगानी गर्नुको सबैभन्दा उत्तम ब्याज। Benjamin Franklin। एक किताब, एक कलम, एक बच्चा र एक शिक्षकले संसार बदल्न सक्छ। मलाला युसुफजाई। शिक्षा त्यो हतियार हो जसले सरकारलाई बदल्न सकिन्छ। Nelson Mandela। शिक्षा भनेको स्वतन्त्रताको सुनौलो ढोका खोल्ने चाबी हो। जर्ज वासिङटन। ज्ञानको पहिलो चरण आफ्नो अज्ञानतालाई स्वीकार गर्नु हो। सुक्राता। शिक्षा नै मानवताको सर्वश्रेष्ठ मित्र हो। एपिक्टेटस। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। शिक्षाको जरा तितो हुन्छ तर फल मिठो हुन्छ। एरिस्टोटल। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ता शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्राविधिक कक्षाबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म सुप्रिया पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगाहर्ज। नमस्कार। दिदी भ्याइयो, सकियो। अब छुट्टिनुभन्दा अगाडि शिक्षा सम्बन्धी केही भनाइहरू साभार गर्न चाहन्छु। शिक्षा भनेको जीवनको तयारी मात्र होइन, शिक्षा नै जीवन हो। जोन डेवे। शिक्षा भनेको उज्यालो बत्ती हो जसले सारा अन्धकार हटाउँछ। बुद्ध। हस्त श्रोताहरू, कार्यक्रम हाम्राे आवाज आजलाई यति नै। फेरि अर्को श्रृङ्खला लिएर अर्को हप्ता शुक्रबार यहाँहरूसँग भेट हुने बाचा गर्दै प्राविधिक कक्षाबाट मलाई साथ दिनुहुने दिदी अनिसासँगै म सुप्रिया पनि बिदा हुने अनुमति चाहन्छु। सुन्दै गर्नुहोला हाम्राे आवाज 105.4 मेगाहर्ज। नमस्कार।